आइतबार राजधानीमा जननेता मदन भण्डारीको 75औं जन्मजयन्ती मनाइरहँदा लामो समयपछि नेपाली कम्युनिस्ट राजनीतिका शीर्ष नेताहरू एकै मञ्चमा देखिए। मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल सहभागी हुनुभएको हो। राजनैतिक रूपमा फरक फरक धारमा रहेका शीर्ष वाम नेताहरूको एउटै मञ्चमा भएको उपस्थितिले वर्तमान राजनीतिमा विशेष चासो सिर्जना गरेको छ। उहाँहरूबीच पछिल्ला वर्षहरूमा बढेको तिक्तता र विभाजनकै परिस्थितिमा उहाँहरूको यो संयुक्त उपस्थितिलाई वाम शक्तिबीच संवादको सम्भावना तथा बदलिदो राजनैतिक परिस्थितिमा सहकार्यको सन्देशका रूपमा पनि विश्लेषण गरिएको छ। कार्यक्रममा बोल्ने क्रममा पनि उहाँहरूले एक अर्कामा सहकार्य गर्दै एकतामा पुग्नुपर्ने आशय व्यक्त गर्नुभएको छ। केही समयदेखि एकअर्कालाई उछितो काट्न पछि नपर्ने पूर्व प्रधानमन्त्री द्वय केपी शर्मा ओली र माधव कुमार नेपालबीच हात मिलाउँदै आत्मीय संवाद भएको दृश्यले भने सबैको विशेष ध्यान आकर्षित गरेको थियो। कार्यक्रममा पूर्व प्रधानमन्त्री ओलीले प्रतिगमनलाई परास्त गर्न कम्युनिस्ट सहित लोकतान्त्रिक शक्तिहरू मिल्नुपर्नेमा जोड दिनुभयो। उहाँले आफ्नो पार्टीको नीति सही भएको जिकिर गर्दै एकताका लागि पार्टीको नीतिबारे छलफल गर्ने पक्षमा आफू नरहेको प्रश्न पार्नुभयो। उहाँले मदन भण्डारीको जबजलाई भने समय अनुकूल बनाउँदै लैजानु पर्नेमा जोड दिनुभयो।
पहिले पहिले पनि फुटाउने कोसिस भएको छ, पार्टीहरू फुटेका छन्। मुस्किलले एकता गर, फुट्ने बेला चम्किँदै फुट्छ। मुस्किलले एकता गर, सजिलोसँग फुट्छन्, त्यो हामीले देखेका छौँ। यो कुरालाई हामीले सावधानीका साथ रोक्नुपर्नेछ। जननेता मदन भण्डारीले उहाँको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवादबाट निर्देशित र समाजवाद निर्माणको महान उद्देश्य भनेको समृद्ध नेपाल, सुखी नेपाली बनाएर छोड्ने महान उद्देश्य बोकेको यो पार्टी आफ्ना उद्देश्यहरूप्रति अत्यन्तै सचेत सजग छ।
यसैगरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वाधीनताको रक्षा र जनअधिकारको सम्वर्धनका लागि वामपन्थी शक्तिहरूबीच सहकार्य जरुरी भएको जिकिर गर्नुभयो। संवैधानिक अधिकार रक्षाका लागि सबै राजनैतिक वाम शक्तिबीच साझेदारी अपरिहार्य भएको उहाँको भनाइ थियो।
राष्ट्रिय स्वाधीनताका पक्षमा, निरङ्कुशताका विरुद्ध, फासिजमका विरुद्ध, वैदेशिक दबाव हस्तक्षेपका विरुद्ध छिटोभन्दा छिटो वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ। यसलाई ढिला गर्नु गल्ती हुन्छ भन्न चाहन्छु। मैले कहीँ पनि भोलि नै पार्टी एकता गरौँ, बेलुकै पार्टी एकता गरौँ भनेको पनि छैन। मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ।
पूर्व प्रधानमन्त्री झलनाथ खनालले वामपन्थी एकतालाई दीर्घकालीन रूपमा अगाडि बढाउन आह्वान गर्नुभएको छ। उहाँले जननेता मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसक्ने कमजोरी आफूहरूभित्रै रहेको समेत उल्लेख गर्नुभयो।
वामपन्थी एकता आज मात्रै होइन, अनेकन कालखण्डदेखि जरुरत थियो, आवश्यक थियो। तर बीचको कालखण्डमा हामीहरूमा कहिले सिङ पलायो, कहिले जुरो पलायो, कहिले अरू अरू के के पलायो पलायो। त्यो कारणले गर्दा हामी एकताबद्ध हुन सकेनौँ। अब समयले हामीलाई हिर्काउन थालेको छ।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गणतन्त्र र लोकतन्त्र बचाउन वामपन्थीहरूबीच एकता हुनुपर्ने बताउनुभयो।
जनताको अधिकारहरूमा कुठाराघात गर्ने अनेक खालका कोसिसहरू भइरहेका छन्। त्यस हुनाले लोकतन्त्र जोगाउन, गणतन्त्रको रक्षा गर्न पनि कम्युनिस्टहरूले नै अग्रसरता लिनुपर्छ। सर्वहारावर्गको अगुवा दस्ता भएको नाताले, मार्क्सवाद लेनिनवादप्रति प्रतिबद्ध भएको हुनाले हामीले नै समाजको आमूल परिवर्तनको सोच राखेका छौँ, अरूले राखेका छैन।
कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले निर्वाचनको परिणामले वाम शक्तिहरूलाई आफ्ना कार्यशैली र प्राथमिकतालाई अझ प्रभावकारी बनाउने अवसर प्रदान गरेको बताउनुभयो। सँगसँगै उहाँले कुनै एउटा निर्वाचनको परिणामका आधारमा जनताको बहुदलीय जनवादको सान्दर्भिकता वा कम्युनिस्ट आन्दोलनको भविष्यबारे हतारमा निष्कर्ष निकाल्नु उचित नहुने समेत उल्लेख गर्नुभयो।
कुनै एउटा निर्वाचनको परिणामका आधारमा जनताको बहुदलीय जनवादको सान्दर्भिकता वा कम्युनिस्ट आन्दोलनको भविष्यबारे हतारमा निष्कर्ष निकाल्नु उचित हुँदैन। राजनीतिक आन्दोलनहरूको मूल्याङ्कन दीर्घकालीन ऐतिहासिक विकासक्रम, जनविश्वास, वैचारिक क्षमता र समाज रूपान्तरणमा पुर्याएको योगदानका आधारमा गरिन्छ।
जननेता मदन भण्डारीको 75औं जन्मजयन्तीको अवसरमा आइतबार काठमाडौँमा नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक विचार गोष्ठीको आयोजना गरिएको थियो। बहुदलीय लोकतान्त्रिक व्यवस्थाभित्र कम्युनिस्ट आन्दोलनलाई स्थापित गर्ने र जनताको बहुदलीय जनवाद जबजको सिद्धान्त प्रतिपादन गरेर नेपाली वाम राजनीतिलाई नयाँ वैचारिक दिशा दिने नेताका रूपमा मदन भण्डारीलाई सम्झिने गरिन्छ। मदन भण्डारीको राजनीतिक योगदान, जबजको अवधारणा तथा नेपालको कम्युनिस्ट आन्दोलनको विगत, वर्तमान र भावी दिशाबारे कार्यक्रममा विभिन्न वक्ताहरूले आफ्ना धारणा राख्नु भएको थियो।